के महत्त्वपूर्ण विषयहरू छ तपाईहरुसँग सेयर गर्नको लागि। र बाइबलले तपाई र मलाई बताउँछ कि तपाईहरु आफ्नो बुद्धिमा हिँड्नु हुँदैन, हामीहरू आफ्नो बुद्धिमा हिँड्नु हुँदैन, हामीहरू आफ्नो समझमा हिँड्नु हुँदैन, तर हरेक मार्गमा परमेश्वरलाई सम्झनु पर्छ र उहाँले हाम्रो मार्गलाई सोझो तुल्याउनुहुन्छ। अब अहिले तपाईले इसाई जगतलाई हेर्नुभयो भने तपाईले राम्रोसँग थाहा हुन्छ र त्यसलाई तपाईले अनुभव गर्न सक्नुहुन्छ कि अधिकांश इसाईहरू पनि अब आफ्नै आफ्नो बाटो लागिसकेका छन्। उनीहरू आफ्नै नजरमा बुद्धिमान छन्, उनीहरू आफ्नै सोच विचारमा बुद्धिमान छन्, अनि उनीहरू आफ्नै तर्क अनुसार उनीहरू जीवन जिरहेका छन्। उनीहरूको इच्छा अनुसार चाहिँ परमेश्वरले पनि उनीहरूलाई गरिदिन परिरहेको अवस्थाहरू छ है। उनीहरूको इच्छा अनुसार विभिन्न ठाउँहरूमा चाहिँ गएर उहाँहरू विभिन्न नीति र निर्माणको कामहरू पनि गर्नुहुन्छ र यस्ता कुराहरू भइरहेको छ अहिले हाम्रो इसाई जगतमा। तर यस्ता खालका कुराहरू हुँदाहुँदै पनि कतिजनाले चाहिँ यी कुराहरूलाई ध्यान दिइरहेको अवस्था छैन, किनभने अहिले विभिन्न संसारको सोच विचारमा इसाई जगतका अधिकांश अग्रजहरू पनि फसेको तपाईँ र मलाई थाहा हुन्छ। र दुःखको कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो अनुरोध तपाईँहरूलाई के छ भन्दाखेरि चाहिँ हामी दिनानुदिन सुध्रिँदै जानुपर्छ, हाम्रो मार्गहरू सुधार्नुपर्छ, हाम्रो बोली वचनहरू सुधार्नुपर्छ, हामी परमेश्वरमा अगाडि बढ्नुपर्छ हैन। अब हजारौँ मध्ये एक न एकजना मात्र चाहिँ एकदमै प्रभावकारी जिरहेका हुन सक्छन् र त्यो प्रभावकारी जिरहेको व्यक्तिलाई चाहिँ तपाईँ र मैले चिन्न पनि आवश्यक हुन्छ। यो होइन कि हाम्रो अगाडि भएको सबैजना व्यक्तिहरूले चाहिँ परमेश्वरको नजरमा सही जीवन जिरहेका छन् भन्ने पनि छैन, तर परमेश्वरले कोही न कोही व्यक्तिहरू चाहिँ तपाईँ र मेरो लागि पृथ्वीमा छोड्नु भएको हुन्छ, जसले चाहिँ परमेश्वरको अनुकरण गरेर जिरहेका हुन्छन्। एकचोटि एलियाले त्यस्तै गुनासो गरिरहेका छन्, अब म मात्र बाँकी रहेँ भन्दै गर्दाखेरि परमेश्वरले एलियालाई के भन्नुभयो भने मेरो साथमा अझै यति यति मानिसहरू छन् जसले चाहिँ बाल देवताको नाउँमा घुँडा टेकेका छैनन् भनेर चाहिँ यसरी परमेश्वरले चाहिँ एलिया अगमवक्तालाई चाहिँ जवाफ दिएको तपाईँ र मलाई थाहा हुन्छ। तसर्थ यो संसारमा भएको सबै क्रिस्चियनहरू, सबै व्यक्तिहरू खराब छन् भन्ने होइन। हजारौँ क्रिस्चियनहरूमध्ये लगभग 100जना क्रिस्चियनलाई परमेश्वरले चाहिँ प्रभावकारी रूपमा अहिले प्रयोग गरिरहेको हुनसक्छ र ती व्यक्तिहरूलाई तपाईँ र मैले पहिचान गर्नु आवश्यक हुन्छ। त्यो व्यक्तिहरूको नजिक जान तपाईँ र मलाई आवश्यक हुन्छ, किनभने त्यही व्यक्तिलाई परमेश्वरले महिमा दिनुहुन्छ हैन, जुन व्यक्तिले परमेश्वरलाई महिमा दिइरहेका हुन्छन् हैन। त्यस कारणले गर्दाखेरि अब यसलाई तपाईँ र मैले पहिचान गर्नु आवश्यक हुन्छ। एलियाले पहिचान गर्न सकिरहेका थिएनन्, तपाईँ र मलाई थाहा छ एलियाले पहिचान गर्न सकिरहेका थिएनन्, किनभने एलियाले एकदमै भक्त जीवन जिरहेका थिए, उपवासको जीवन जिरहेका थिए, संसारलाई त्यागेका थिए, वनमह उनी खान्थे, प्रार्थना गर्थे र अचम्म उद्योगको कामहरू उहाँको जीवनबाट हुन्थ्यो। अनि उहाँलाई के लाग्थ्यो भने अब यो संसारमा उनी मात्रै एकजना यस्ता व्यक्ति हुन् जो परमेश्वरको भय मान्छन्, डर मान्छन् भन्ने कुरा उहाँलाई लागिरहेको थियो। तर घुँडा टेकेर प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले के भन्नुभयो भन्दाखेरि मसँग अझै यति धेरै मानिसहरू छन् जसले चाहिँ बाल देवताको अगाडि आफ्नो घुँडा टेकेका छैनन् भन्नुभएको छ है। हेर्नुहोस् त, त्यति धेरै यहुदीहरू थिए त्यहाँ, लाखौँ लाखौँ यहुदीहरू थिए, तर त्यो यहुदीहरूमध्ये केही यहुदीहरूले मात्र बाल देवताको अगाडि घुँडा टेकेका रहेनछन्। र तपाईँ र मलाई थाहा हुन्छ अहिले क्रिस्चियन भयो भन्दैमा, हामी यहुदी भयौँ भन्दैमा, हामी क्रिस्चियन परिवारमा हुर्क्यौँ भयो भन्दैमा हामी सोझो बाटोमा नहुन पनि सक्छौँ र यो दुःखको कुरा हो। र अब हामी सोझो बाटोमा लाग्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। र एलियालाई परमेश्वरले दुईवटा काम अराउनु भएको थियो। एउटा चाहिँ एलिसालाई चाहिँ अभिषेक गर्नु र त्यसपछि एकजना व्यक्तिलाई चाहिँ राजा नियुक्त गर्नु भनेर चाहिँ त्यहाँ उहाँलाई चाहिँ भनिएको थियो। र तीमध्ये उहाँले एउटा काम राम्रोसँग पुरा गर्नुभएको तपाईँ र मलाई थाहा हुन्छ हैन। अनि आजीवनभरि नै एलिसाको हैन सँग मिलेर परमेश्वरको सेवकाई गरेको पनि तपाईँ र मलाई थाहा हुन्छ। जुनदेखि परमेश्वरको जन जसलाई चाहिँ अब बोलाइनेवाला थियो अथवा बोलाइएको थियो अथवा जो व्यक्ति चुनिएको थियो एलिसालाई एलियाले चाहिँ अभिषेक गरिसकेपछि अबको दिनदेखि एलिया चाहिँ एक्लो भएनन्।
बुझ्नु भइरहेछ मैले भन्न खोजेको कुरा? अबको दिनदेखि चाहिँ एलिया चाहिँ एक्लो भएनन् है। यदि तपाईँ एकदमै परमेश्वरको लागि तिर्खा गर्नुहुन्छ, यदि तपाईँ परमेश्वरको लागि एकदमै भोको हुनुहुन्छ भने सतही क्रिस्चियन जीवन जिउने व्यक्तिहरूसँग तपाईँ सङ्गत गरेर हिँड्न सक्नुहुन्न है। एकदमै लो लेभलको परमेश्वरको इच्छा पालना गर्ने होइन, परमेश्वरलाई खोजी नगर्ने व्यक्तिहरूसँग तपाईँ एउटै जुवामा नारिएर हिँड्न सक्नुहुन्न। तपाईँले उहाँलाई गाइड गर्न सक्नु, उहाँलाई लिड गर्न सक्नुहुन्छ, तर उनीहरू इसाई पनि हुन सक्छन्, तर उनीहरूसँग नहिँड्नको लागि तपाईँ तयार हुन सक्नुहुन्न होइन। यो त एकदमै बाइबलमा स्पष्ट छ। र तर पनि परमेश्वरले तपाईँलाई कोही न कोही व्यक्ति जो यो जीवनमा हिँड्नको लागि अथवा एकअर्कालाई चाहिँ उत्साह दिनको लागि परमेश्वरले पहिले तयार पारिदिएका हुन्छन् र त्यो व्यक्तिलाई तपाईँ र मैले पहिचान गर्नु आवश्यक हुन्छ। हाम्रो सङ्गत, हाम्रो साझेदारिता, हाम्रो हिँडाइ, हाम्रो सङ्गति, हाम्रो मित्रता सबैजनासँग हुन सक्दैन, केही व्यक्तिसँग मात्र हुन सक्छ जससँग मिलेर हामीले परमेश्वरको बोलावटलाई, परमेश्वरको इच्छालाई पुरा गर्न सक्छौँ। म तपाईँलाई एउटा घटना बताउन चाहन्छु इन्डियाको साधु सुन्दर सिंहको बारेमा। इन्डियाको साधु सुन्दर सिंहले जब परमेश्वरलाई विश्वास गर्नुभयो, उहाँ एक्लो हुनुभयो अनि उहाँ जङ्गलतिर सुत्ने, उहाँको कुनै कहाँ सुत्ने कहाँ बस्ने उहाँको ठेगान हुँदैन थियो, कुन घरमा अब खाना पाक्छ उहाँको लागि त्यो पनि ठेगान हुँदैन थियो। तर यो साधु सुन्दर सिंहजीको लागि चाहिँ एउटा गुफामा बस्नको लागि पनि परमेश्वरले दुईवटा विदेशी व्यक्तिहरू अथवा एउटा इन्डियन व्यक्ति र एउटा विदेशी व्यक्ति चाहिँ परमेश्वरले जुटाउनु भएको घटना चाहिँ हामीलाई थाहा हुन्छ। तसर्थ उहाँ चाहिँ एउटा आफ्नो विदेशी साथी र एउटा भारतीय साथीसँग चाहिँ मिलेर चाहिँ त्यो गुफामा बसेर चाहिँ परमेश्वरको प्रकाश पाउने, परमेश्वरको चाहिँ निर्देशन पाउने, परमेश्वरको आज्ञा पाउने, अनि त्यसै अनुसार चाहिँ उहाँहरू चाहिँ अगाडि बढेको तपाईँ र मलाई थाहा हुन्छ। यदि तपाईँ भोकाउनु भएको छ, यदि तपाईँ तिर्खाउनु भएको छ र यदि तपाईँले एक्लो हुनुहुन्छ भन्ने महसुस गर्नुभएको छ भने यो सम्पूर्ण रूपले गलत हो। तपाईँ एक्लो हुनुहुन्न। तपाईँलाई एक्लो हुनको लागि परमेश्वरले बनाउनु पनि भएको होइन। याद गर्नुहोस्, येशू प्रभुलाई पनि परमेश्वरले 12 जना चेलाहरूसँग हिँड्नको लागि उहाँलाई बनाउनु भयो र येशू प्रभु पनि 12 जना चेलाहरूसँग उहाँ हिँड्नुभयो है, अनि सेवकाईमा अगाडि बढ्नुभयो। इभन परमेश्वरका पुत्र जिजस क्राइस्टको चाहिँ मिल्ने 12 जना साथीहरू थिए र 12 जना साथीहरूमध्ये एकजनाले उहाँलाई चाहिँ धोका दिएको घटना तपाईँलाई मलाई थाहा हुन्छ। अब उपरान्त उहाँ आफ्नो घरमा सुत्नुहुने थिएन, बस्नुहुने थिएन। अब उपरान्त उहाँ चाहिँ के गर्नुहुने थियो भन्दाखेरि अब सेवकाईमा जाँदै हुनुहुन्थ्यो अनि उहाँलाई त्यस्तो खालको व्यक्तिको खाँचो पर्थ्यो जसले उहाँको सेवकाईलाई सहायता मद्दत गर्छन्, हेल्प गर्छन् होइन। शनिबारको दिनमा तपाईँ र म चर्च जानु र साँच्चीकै सेवकाई गर्नुमा फरक छ। शनिबारको दिनमा चर्चमा तपाईँ र म पास्टर बन्नु र वास्तविक जीवनमा साँच्चीकै सेवक बन्नु, अथवा शनिबारको दिन अथवा अरूको दिनमा चाहिँ तपाईँको चर्चको मात्र विश्वासीहरूलाई देखभाल गर्नु, सेवा गर्नु बाहेकको वास्तविक सेवा पनि छ यो पृथ्वीमा। र त्यो वास्तविक सेवा चाहिँ तपाईँ र मैले गरेका छौँ कि छैनौँ भनेर पनि तपाईँ र मैले चाहिँ जान्नु र बुझ्न आवश्यक हुन्छ। तपाईँ र मलाई केवल हामीसँग हिँडेको चर्चको व्यक्तिहरूको मात्र वास्ता गर्नको लागि परमेश्वरले बनाएको होइन। यदि तपाईँलाई त्यस्तो लाग्छ भने यो चाहिँ एकदम गलत मनसाय हो, यो चाहिँ एकदम गलत अन्डरस्ट्यान्डिङ हो। यदि तपाईँको आफ्नो सम्प्रदायलाई मात्र वास्ता गर्नको लागि तपाईँ तम्सिरहनु भएको छ र वरिपरि रहेका अरू क्रिस्चियनहरू लगायतका यहुदी, विदेशी, त्यस्तै नेपालीहरूलाई तपाईँले चाहिँ वास्ता गर्नुभएको छैन, सेवा गर्नुभएको छैन, उहाँलाई चाहिँ डोर्याउनु भएको छैन भने समथिङ is रङ। तपाईँको आत्मिक जीवनमा केही न केही गलत काम भइरहेको छ अथवा तपाईँ एउटा गलत अन्डरस्ट्यान्डिङमा तपाईँहरू बाँचिरहनु भएको छ भन्ने म तपाईँलाई चाहिँ आजै चेतावनी दिन चाहन्छु। तपाईँहरूले अब आफ्नो आँखा उगाड्ने बेला भयो। अब तपाईँले आफ्नो दिमागलाई फराकिलो बनाउने बेला भयो। अब तपाईँहरू चाहिँ एउटा पिजडाको त्यो सुगा बन्ने होइन, तर पिजडाबाट चाहिँ फ्री भएको त्यो सुगा बन्ने बेला भयो। अब तपाईँहरूको त्यो स्टाइल, त्यो लाइफस्टाइल चाहिँ हुने बेला भयो। अब आफ्नो छिमेकीलाई माया गर्ने बेला भयो। अब तपाईँहरूले आफ्नो दुश्मनलाई पनि माया गर्ने बेला भयो। अब तपाईँहरूले खालि आफ्नो चर्चको सदस्यलाई मात्र होइन, खालि आफ्नो परिवारका सदस्यलाई मात्र होइन, तर तपाईँको कम्युनिटीलाई पनि अब माया गर्ने बेला भयो, तपाईँहरूले वास्ता गर्ने बेला भयो। अब त्यस कारणले गर्दाखेरि अब तपाईँहरू जाग्ने बेला आएको छ। एक समयमा एलिया अगमवक्ताले त्यस्तै सोचिरहेका थिए, उनी एक्लो छन्, उनले मात्र परमेश्वरको सेवकाई गरिरहेका छन्, अरू कसैले पनि सेवकाई गरिरहेका छैनन्, उनी मात्र चाहिँ अगमवक्ता हुन् भन्ने उनीहरूलाई लाग्थ्यो। तर कालान्तरमा उहाँलाई के थाहा पायो भन्दाखेरि चाहिँ उहाँ मात्र अगमवक्ता होइन रहेछ, त्यहाँ अरू अगमवक्ता पनि छन् जसले चाहिँ परमेश्वरको महिमा गरिरहेका छन् भन्ने कुरा चाहिँ परमेश्वरले स्पष्ट पार्नुभयो। त्यो हरेक अगमवक्तासँग चाहिँ एलियाको भेट भएन। फेरि तपाईँलाई रिपिट गर्न चाहन्छु, त्यो हरेक अगमवक्ताहरूसँग चाहिँ सायद एलियाको भेट भएन होला, किनभने परमेश्वरले त विभिन्न ठाउँहरूमा आफ्नो सेवकहरू खटाउनु भएको हुन्छ, आफ्नो साँचो सेवकहरू खटाउनु भएको हुन्छ है। इजरायलमा त्यति धेरै व्यक्तिहरू थिए, तर पनि उहाँले भन्दै हुनुहुन्थ्यो अझै यति यति व्यक्ति छन् जसले चाहिँ बाल देवताको अगाडि घोडा टेकेका छैनन्, मेरा दासहरू छन् भनेर उहाँले बताउनु भएको घटना तपाईँ र मैले बाइबलमा पाउन सक्छौँ। तसर्थ तपाईँको वरिपरि मात्र त्यस्ता भक्तजनहरू नहुन सक्छन्, तपाईँको चर्चमा मात्र त्यस्ता भक्तजनहरू नहुन सक्छन्, तपाईँको चर्चभन्दा बाहिर पनि त्यो भक्तजनहरू हुन सक्छन् है। सुन्नु है राम्रोसँग, तपाईँहरूले राम्रोसँग सुन्नुहोस्, यो सुन्नुपर्ने बेला भएको छ। अब तपाईँहरूले जान्ने बेला भएको छ। अब तपाईँलाई केवल तपाईँको चर्चको विश्वासीहरूसँग, तपाईँको चर्चमा जाने क्रिस्चियनहरूसँग मात्र सङ्गति गर्नको लागि परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको होइन। यदि तपाईँलाई त्यस्तो कसैले सिकाइरहेको छ भने मलाई माफ गर्नुहोला दाजुभाइ तथा दिदीबहिनीहरू, यो चाहिँ अन्धविश्वास हो, यो चाहिँ झुटो हो र अब त्यो झुटको पर्दा उगारिएर अब त सत्यको मार्गमा चल्ने बेला तपाईँहरूको पालो आएको छ। हेर्नुहोस्, तपाईँहरू अब त्यो झुटको खेतीलाई तपाईँले त्यागेर अब सत्यको खेतीलाई तपाईँले चाहिँ अब खेती गर्न प्रयास गर्नुपर्छ। तपाईँहरूले अब त्यो अन्धविश्वासमा नजिएर अब तपाईँहरू चाहिँ विश्वासमा जिउनु पर्ने आवश्यकता भएको छ। तपाईँहरू अब मान्छेको परम्परामा होइन, तर अब परमेश्वरको चाहिँ तरिकामा, परमेश्वरको शैलीमा चाहिँ अब जिउने बेला भएको छ। अब तपाईँहरूको एकचोटि तपाईँहरूले आफ्नो आँखा उगाड्नुहोस्। म हरेकचोटि एकदम दुःख लाग्दो घटनाहरू देख्दछु, हरेक शनिबार दुःख लाग्दो घटनाहरू, हरेक आइतबार दुःख लाग्दो घटनाहरू संसारभरि भइरहेको छ। उही अनुहार, उही व्यक्ति एक समूहमा भेला हुन्छन्, त्योभन्दा बाहेकका अरू व्यक्तिहरूसँग उहाँहरूको सङ्गति हुँदैन। त्यस्तो खालको सङ्गतिको लागि पिता परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको हो जस्तो चाहिँ कतै पनि उल्लेख भएको छैन है। अब हामीले आफ्नो मार्ग सुधारौँ, हाम्रो मार्ग सुधारेर हामी हिँड्ने बेला भएको छ। हेर्नुहोस्, एकअर्कालाई गाइड गर्ने बेला भएको छ, एकअर्कासँग हातेमालो गर्ने बेला भएको छ, एकअर्कालाई चाहिँ बुझ्ने बेला भएको छ, एकअर्काको अब हात थाम्ने बेला भएको छ। अब हामीले खालि तपाईँको चर्चको विश्वासीको मात्र हात थामेर तपाईँले परमेश्वरको राज्यलाई अगाडि बढाउन सक्नुहुन्न है। तपाईँले चाहिँ अब बाहिरको समुदायका व्यक्तिहरूको पनि तपाईँहरूले चाहिँ हात थाम्नुपर्छ। अब हिन्दूलाई पनि तपाईँले प्रेम गर्ने बेला भयो, अब तपाईँहरूले मुस्लिमलाई नै प्रेम गर्ने बेला भयो, अब तपाईँले शैतानलाई पनि पूजा गर्ने व्यक्तिलाई चाहिँ प्रेम गर्ने बेला भयो। अब तपाईँहरूले चाहिँ सडकमा रहेका ती ड्रग एडिक्टहरूलाई पनि प्रेम गर्ने बेला भयो। अब तपाईँहरूले चाहिँ विभिन्न त्यो होइन खराब काम गरेर हिँडेका, छाडा जीवन जिइरहेका, चाहिँ रेड लाइट एरियामा रहेका ती व्यक्तिहरूलाई पनि तपाईँहरूले अब प्रेम गर्ने बेला भयो। म भन्न चाहन्छु तपाईँहरूलाई, अब तपाईँहरूले आफ्नो हृदयलाई फराकिलो बनाउने बेला भयो। अब त्यो खुम्चेको हृदयलाई तपाईँहरूले फराकिलो बनाउनुहोस्। त्यो खुम्चेको हृदयभित्र तपाईँले फराकिलो बनाउनु भयो भने त्यहाँ धेरैजना व्यक्तिहरू अट्न सक्छन् र तपाईँले धेरैभन्दा धेरै परमेश्वरको महिमा गर्न सक्नुहुन्छ र धेरैभन्दा धेरै तपाईँले चाहिँ परमेश्वरलाई खुसी पार्न सक्नुहुन्छ, प्रसन्न तुल्याउन सक्नुहुन्छ है। येशू प्रभु खालि 12 जना चेलाको मात्र उहाँले चाहिँ सेवकाई गरेर हिँड्नु भएन, हो, उहाँले सङ्गत गर्नुभयो, तर 12 जना चेलासँग मात्र उहाँले समय बिताउनु भएन, तर देशभरि रहेका यहुदी तथा गैर यहुदीहरूलाई उहाँले चाहिँ प्रेम देखाएर हिँड्नुभयो, उहाँहरूको खाँचोहरूलाई पुरा गरेर हिँड्नुभयो, उहाँहरूका रोग बिमारलाई निको पारेर हिँड्नुभयो। यसरी उहाँ हिँड्नुहुन्थ्यो। खालि 12 जना चेलाहरूसँग मात्र क्रिस्ट येशूले प्रार्थना गर्नु भएन, तर समाजमा रहेका, उत्पीडनमा रहेका, जसलाई चाहिँ समाजले त्यागेका थिए, त्यस्ता व्यक्तिहरूलाई क्रिस्ट येशूले अँगालेर हिँड्नुभयो। यहाँसम्म कि क्रिस्ट येशूले कुष्ठरोगीहरू जसलाई चाहिँ समाजले चाहिँ बहिष्कार गर्थ्यो, त्यस्तो कुष्ठरोगीहरूलाई समेत उहाँले छुनुभयो। त्यस्तो कुष्ठरोगीहरूलाई समेत उहाँले चाहिँ माया गर्नुभयो, प्रेम देखाउनु भयो। र समाजमा अहिले नेपाल र भारतमा दलित भनेर जुन तपाईँ र हामीले कुरा गर्छौँ, त्यस्तै प्रकारको चाहिँ परम्परा यहुदी संस्कारमा पनि थियो। एउटा सामरी भन्ने जाति थियो, उनीहरूलाई छुन पाइँदैन थियो, उनीहरूसँग चाहिँ पानी चल्दैन थियो, तर त्यस्तो व्यक्तिलाई समेत उहाँले चाहिँ माया गरेको र त्यो व्यक्तिको हातबाट उहाँले पानी खाएको अथवा त्यस्तै खालको घटना र गतिविधिहरू तपाईँ र मैले बाइबलमा पाउँछौँ। अहिले हामी कतिचोटि चाहिँ जातको नाउँमा, कतिचोटि हामी अर्को चर्चको व्यक्तिको नाउँमा हामी अथवा भनौँ न पहाडी चाहिँ तराईसँग नमिल्ने, त्यसपछि यी विभिन्न जातपातको नाउँमा, अनि त्यसपछि विभिन्न सम्प्रदायको नाउँमा हामी एकअर्कासँग अहिले सङ्गति पनि गर्दैनौँ, एकअर्कासँग अब अहिले हामी चाहिँ मेलमिलाप पनि गर्दैनौँ। क्रिस्टको हृदय कति फराकिलो छ र हाम्रो हृदय चाहिँ कति साँगुरो छ भन्ने कुरा अब बुझ्ने बेला भएको छ तपाईँ र मैले, है, त्यो कुरा बुझ्ने बेला भएको छ। अब तपाईँ र म बाहिर जानुपर्छ। हाम्रो हृदयलाई हामीले ठुलो बनाऊ, हृदयलाई हामीले ठुलो बनाऊ। अब हामी खुम्चिनु हुँदैन, अब हामी अगाडि बढ्नुपर्छ र समाजमा एउटा उदाहरणीय व्यक्ति बन्नुपर्छ। क्रिस्चियन भएपछि हामी उदाहरणीय व्यक्ति बन्नुपर्छ। हामीले एकअर्कालाई माया गरेर अगाडि बढ्नुपर्छ। पवित्र जीवन जिउनु पर्छ, त्यो अवश्य पनि पवित्र जीवन जिउनु पर्छ, तर पवित्रताले मात्र हुँदैन, पवित्रताले मात्र हुँदैन। पवित्रता भन्ने कुरा तपाईँले चाहिँ आफूलाई पवित्र राख्न प्रयास त गर्न सक्नुहुन्छ, तर तपाईँ स्वयं पवित्र सम्पूर्ण 100% हुन सक्नुहुन्न जबसम्म परमेश्वर स्वयंले तपाईँलाई पवित्र तुल्याउनुहुन्न। तर तपाईँले प्रेम चाहिँ गर्न सक्नुहुन्छ, यो कुरा याद गर्नुहोस्। त्यसैले बाइबलमा भनेको छ परमेश्वर प्रेम हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ। उहाँले भन्नुभयो आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर, है। खालि चर्चका सदस्यलाई मात्र प्रेम गर्ने होइन, अब हामीले अब हाम्रो परिवारलाई मात्र प्रेम गर्ने होइन, अब हामीले बाहिर समुदायमा रहेका कुष्ठरोगीलाई पनि प्रेम गर्ने, बाहिर समुदायमा रहेका एड्स रोगीहरूलाई पनि हामीले प्रेम गर्ने, अब हामीले बाहिर समुदायमा रहेका ती टुहुरा, ती विधवाहरूलाई पनि अब हामीले प्रेम गर्ने बेला भएको छ। र बाइबलले भन्छ यो चाहिँ साँचो धर्म हो। अहिले कतिजना इसाईहरूले साँचो धर्म भुलेका छन्, खालि आफ्नो मनोमानीपनमा उहाँहरू जिरहनु भएको छ, आफ्नो लक्ष्य अनुसार उहाँहरू जिरहनु भएको छ। अब उपरान्त ती सबै हामीले चाहिँ जे जति कुरा स्वार्थपनमा सोचेका छौँ त्यसलाई अब हामीले त्याग्ने बेला भएको छ, त्यसलाई अब हामीले जलाउने बेला भएको छ। र अब हामी त्यो प्रेमको मार्ग, त्यो शान्तिको मार्ग, त्यो मेलमिलापको मार्ग, त्यो भाइचाराको मार्ग, हैन, त्यो बन्धुत्वको त्यो चाहिँ भावना बोकेर अब हिँड्ने बेला भएको छ। अब हाम्रो यसलाई तपाईँ र मैले बुझ्न सक्यौँ भने यो भन्दा उत्तम मार्ग कुनै पनि हुन सक्दैन र छैन पनि। हामीले केवल प्रेम गर्ने होइन, तर त्याग पनि गर्नुपर्छ, तपस्या पनि गर्नुपर्छ। अहिले कतिजना क्रिस्चियनहरूले प्रेम गर्छु भन्छन्, तर त्याग छैन, तपस्या छैन, है। हेर्नुहोस् त, गरिब लुला लङ्गडालाई सहयोग गरेको जस्तो देखिन्छ, तर त्यो सहयोगमा चाहिँ कुनै पनि त्याग र तपस्या देखिँदैन। र परमेश्वरले भन्दै हुनुहुन्छ तिमीले सहयोग त गर्यौ, तर त्यो त्याग खोइ, त्यो प्रेम खोइ र त्यो तपस्या खोइ, है। त्यो त्याग, प्रेम र तपस्या चाहिँ कतै न कतै हामी इसाई जगतमा पनि यो चाहिँ हराएर गएको हो कि भन्ने कुरा कतै कतै अहिले चाहिँ अहिलेका युवाहरूले महसुस गरिरहेका छन्।
अहिले बुढापाका, इसाई बुढापाकाहरू, इसाई एल्डर, इसाई डिकनहरू पनि अहिले विभिन्न अन्धविश्वासहरूमा उहाँहरू जिरहनु भएको छ। त्यही पुरानै सोच विचारमा उहाँहरू अड्किरहनु भएको छ। कोही त्यस्ता अग्रजहरू छन् जो ठुलो उहाँले उपलब्धि हासिल गर्नुभएको छ अनि उहाँहरू त्यही उपलब्धिमा रमाएर हिँड्नुहुन्छ, त्यही उपलब्धिमाथि उहाँहरूको ठुलो घमण्ड छ। तर अहिले जवानहरूलाई चाहिँ जुन डोर्याउनु पर्ने, जुन मार्ग देखाउन पर्ने, जुन एउटा नेतृत्वको भावना लिएर अगाडि बढ्ने कुरा थियो, त्यसमा चाहिँ अहिले एल्डरहरू, बुढापाकाहरू, पास्टरहरू, विभिन्न इसाई सङ्घ संस्थाका ती अध्यक्षहरू चुकिरहेको यो दुःखलाग्दो विभत्स कुराहरू तपाईँ र मेरो माझ छ अहिले। हेर्नुहोस्, अहिले जवानहरू कतिजना डिप्रेसनमा परेका छन्, किनभने अधिकांश स्रोत र साधनहरू इसाई जगतमा जो व्यक्तिलाई हामीले अग्रज भनेर चिनिएका छौँ, जो व्यक्तिलाई हामीले चाहिँ एउटा फादर फिगरको रूपमा चिनिएका छौँ, सम्पूर्ण स्रोत साधनहरू उहाँहरूको हातमा परेको छ र जवानहरू भोकै भोकै मरिरहेका छन्। त्यो रिसोर्स सेयरिङ भइरहेको छैन। हामीले प्रेम गर्नुपर्छ त भन्यौँ, तर हामीलाई प्रेम गर्न आएन है। एउटै बुढापाकाको 5 6 5 10 15वटा घरहरू पनि छन् भन्ने सुनेको छु मैले है। त्यस कारणले गर्दाखेरि अब यसलाई अब हामीले कसरी अगाडि बढाउने, यो स्रोत साधनलाई कसरी चाहिँ हामीले चाहिँ अब चाहिँ एकअर्कालाई चाहिँ प्रोत्साहन गर्नको लागि, उत्साह गर्नको लागि चाहिँ अब हामीले त्यसलाई चाहिँ सदुपयोग गर्ने र हाम्रो समुदायलाई बलियो बनाउने त्यसतर्फ पनि तपाईँ र म लाग्न सक्नुपर्छ। यदि तपाईँ र मेरो बिचमा चाहिँ अब संसारका मान्छेले प्रेम देखेनन् भने उनीहरूले हामीलाई सताउँछन्, उनीहरूले हामीलाई सताउँछन्, उनीहरूले हामीलाई पिरोल्छन्, किनभने हामीहरूको बिचमा त्यो प्रेम छैन। अनि उनीहरूलाई मौका हुन्छ, दुश्मनले मौका पाउँछ। दुश्मनलाई तपाईँ र मैले मौका दिनु हुँदैन। हामीले प्रेममा चलेर, शान्तिमा चलेर, मिलापमा चलेर परमेश्वरको राज्यलाई अगाडि बढाउनु पर्छ। यो कुरा याद गर्नुहोस्। चर्च बनाएर अगाडि बढ्दैन परमेश्वरको राज्य। परमेश्वरको राज्य अगाडि बढ्ने भनेको परमेश्वरको प्रेमले हो, पवित्रताले हो, धार्मिकताले हो, शान्तिले हो। परमेश्वरले के भन्नु, परमेश्वरको राज्य त पवित्र आत्मामा प्रेम, आनन्द, शान्ति हो भनिएको छ। तर अहिले चर्चहरू मात्र बनियो, तर धार्मिकता देखिएन, पवित्रता देखिएन, शान्ति देखिएन, आनन्द देखिएन, शक्ति पनि देखिएन। कतिजना व्यक्तिहरूले परमेश्वरको शक्तिलाई समेत इन्कार गर्दै हिँडिरहेका छन्। परमेश्वरको राज्य भनेको शक्तिमा हुन्छ, शब्दमा होइन। अहिले कतिवटा चर्चहरूका व्यक्तिहरू र सम्प्रदायहरू केवल वचनमा अनि केवल शब्दहरूमा मात्र अड्किरहेका छन्, तर शक्तिलाई चाहिँ उहाँहरूले इन्कार गरिरहेको अवस्थाहरू तपाईँ र मेरो माझ छ दर्शकवृन्द। अब हामीले शक्तिलाई पनि अगाडि बढाउनुपर्छ। शक्ति भन्ने भन्दैमा त्यो शक्ति विभिन्न प्रकारको हुन्छ, शक्ति विभिन्न प्रकारको हुन्छ। शक्ति भनेको निको पार्ने मात्र होइन, शक्ति भनेको आश्चर्य कर्म गर्ने मात्र होइन, शक्ति भनेको कसैलाई प्रभाव पार्ने मात्र होइन, तर शक्ति भनेको राजनैतिक शक्ति पनि हुनसक्छ। शक्ति भनेको तपाईँको एउटा क्षमता पनि हुनसक्छ, शक्ति भनेको आर्थिक शक्ति पनि हुनसक्छ। विभिन्न प्रकारको शक्तिबाट तपाईँ र म भरिन पर्छ। र कतिचोटि चाहिँ अहिले इसाईहरू धेरैवटा शक्तिहरूलाई इन्कार गर्दै हिँडेका छन्। यी शक्तिहरूलाई चाहिँ उहाँहरूले चाहिँ मन पराउनुहुन्न अनि इन्कार गर्छन्। सबैभन्दा धेरै इन्कार गर्ने इसाईहरूले चाहिँ के हो भन्दाखेरि परमेश्वरकै शक्तिलाई उहाँहरूले इन्कार गर्दै आइरहेका छन्। परमेश्वरले निको पार्नुहुन्छ, परमेश्वरले चाहिँ आश्चर्य कर्म गर्नुहुन्छ, चिन्हहरू गर्नुहुन्छ, होइन? यी सबै कुराहरूलाई चाहिँ अहिले इसाईहरूले नै इन्कार गर्दै बसेका छन् है। र यो दुखान्त घटनाहरू तपाईँ र मेरो माझ घटिरहेको छ, जुन नघट्न पर्ने हो, जुन नहुन पर्ने हो, तर त्यही कुराहरू चाहिँ अहिले हामीहरूको माझ भइरहेको छ। र जुन व्यक्तिले परमेश्वरको शक्तिमा विश्वास गर्छन् त्यही व्यक्तिहरूलाई निरुत्साह तुल्याउने व्यक्तिहरू र जो व्यक्तिले आफूलाई कथित इसाईहरू भन्छन् त्यस्ता व्यक्तिहरूले हामीलाई दिनानुदिन चाहिँ परमेश्वरको शक्तिलाई इन्कार गर्न पनि कतिचोटि हामीलाई सिकाइरहेका छन् र तिनीहरू हाम्रो लागि ठुलो बाधा बनिरहेको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामीले चाहिँ आफ्नो आँखा खुलौँ, अब हामी अगाडि बढौँ। अगाडि बढेर मात्र परमेश्वरको राज्यलाई अगाडि बढाउन सकिन्छ, पछाडि फर्किने होइन। हामी पछाडि फर्कनु हुँदैन, हामी अगाडि बढ्नुपर्छ। We should not be regressive but we should be progressive. हामी अग्रगामी बन्नुपर्छ, प्रतिगामी होइन। हामी प्रतिगामी बन्नु हुँदैन, हामी पछाडि फर्कने व्यक्ति होइन। अब हामी अब अगाडि बढ्ने व्यक्ति हो। अब पछिल्लो दिनहरूमा हामीले जे जति कुरा गल्ती गरेका थियौँ, हामीले जे जति कुरामा अन्धविश्वास गरेका थियौँ, हामीले जे जति कुरा हामी चुक्यौँ, अब त्यसलाई सुधार्दै सुधार्दै अब हामी चाहिँ प्रगति गर्दै जाने, समाजलाई विकास गर्ने, समाजलाई अब एउटा निकास दिने, समाजलाई एउटा चाहिँ यसको निर्माण गर्ने, समाजलाई एउटा ठिक बाटोमा डोर्याएर चाहिँ यसलाई निकास दिने व्यक्तिहरू हामी हुनु पर्थ्यो, तर हामी हुन सकिरहेका छैनौँ। हामी समाजमा रहेका समस्याहरूलाई समाधान गर्ने व्यक्तिहरू हुनुपर्थ्यो, तर हामी बन्न सकिरहेका छैनौँ। हामी समाजमा रहेका ती आवाजविहीनहरूको आवाज हुनुपर्थ्यो, तर हामी बन्न सकिरहेका छैनौँ। पास्टरहरू अहिले चर्चका कुनाहरूमा लुकिरहेका छन्, एल्डरहरू अहिले चाहिँ आफ्नै घर घरमा उहाँहरू लुकिरहनु भएको छ। अगमवक्ताहरू खालि कार्यक्रमहरूमा तपाईँको चाहिँ खालि यो विभिन्न सेमिनारहरूमा त मात्र कराएको सुनिन्छ, तर जब समस्या आइपर्छ, तर जब चाहिँ समाजलाई खाँचो हुन्छ, त्यति बेला चाहिँ अगमवक्ताहरू चाहिँ एउटा मुसाको दुलोमा लुकेको जस्तै गरिकन उहाँहरू चाहिँ हराउनुहुन्छ। उहाँहरूलाई कतै पनि भेटिँदैन, उहाँहरूको फोन पनि स्विच अफ हुन्छ। अब हामीले समाजलाई निकास दिने बेला भएको छ। समाजको जिम्मेवारी अब हाम्रो काँधमा छ। समाजको हिंसा मचाउने व्यक्तिहरूलाई एउटा शान्तिको मार्गमा ल्याउने काँध, एउटा जिम्मेवारी पनि हामीहरूको माझ छ। र यसलाई तपाईँ र मैले ठिकसँग चाहिँ पालना गर्न सक्यौँ भने हामीले निकै राम्रो गरिकन परमेश्वरको राज्यलाई अगाडि बढाउन सक्छौँ र परमेश्वरले यसरी नै अगाडि बढाउन चाहनु भएको हो। येशू प्रभुले त्याग पनि गर्नुभयो, येशू प्रभुले तपस्या पनि गर्नुभयो। त्याग अनि तपस्या, खालि तपाईलाई सतावट आएर तपाईँहरू घरबाट निकालिनु मात्र महत्त्वपूर्ण होइन, तर घरबाट निकालिसकेपछि त्यो जुन त्यो त्याग हुन्छ, त्यसपछि चाहिँ अब तपाईँको तपस्या के हो त, तपाईँको चाहिँ त्यो उपासना के हो, त्यो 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 हुनु पर्यो तपाईँहरूमा, त्यो भक्तिपूर्ण एक प्रकारको चाहिँ जीवन अब हुनु पर्यो। तर कतिजना व्यक्तिहरू सतावट भएका छन्, उनीहरूलाई होइन घर निकाला गरिएको छ, गाउँ निकाला गरिएको छ, तर ती गाउँ निकाला गरिएका ती सताइएका व्यक्तिहरूमा चाहिँ एक प्रकारको चाहिँ त्याग त त्यो अर्को प्रकारको त्याग भयो, साँच्चैको त्याग पनि नभएको हुनसक्छ, किनभने ऊ फोर्सफुली त्यहाँ त्यस्तो भएको छ भने, तर पनि तपस्या चाहिँ देखिएन। तपाईँ र म तपस्या पनि गर्न जान्न पर्यो। त्याग र तपस्या गरेर तपाईँ र म अगाडि बढ्नुपर्छ। दर्शकवृन्द, त्यो ज्योतिमा हिँड्ने व्यक्ति हामी हुनुपर्छ, त्यो नुन हामी हुनुपर्छ। त्यो पर्वतमा रहेको, त्यो टाकुरामा रहेको, त्यो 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 हिमालमा रहेको त्यो घर, त्यो ज्योति तपाईँ र म बन्नुपर्छ, जसलाई सबैले देख्न सक्छ, जसलाई सबैले आँखा उचालेर हेर्न सक्छ कि ओहो हामीले यसलाई देख्न सक्छौँ, हामी यसलाई हेर्न सक्छौँ, यो व्यक्तिले चाहिँ गरेको छ, यसको ज्योतिमा चाहिँ हामी हिँड्न सक्छौँ है। त्यो प्रकारको एउटा वातावरण तपाईँ र मैले तयार पार्न सक्नुपर्छ। किनभने बाइबलले भन्छ तिमीहरू संसारका नुन र ज्योति हौ। केवल ख्रीष्ट येशू मात्र ज्योति होइन, केवल गौतम बुद्ध मात्र ज्योति होइनन्, तर ख्रीष्ट येशूले के भन्नुभयो भन्दाखेरि हामीलाई उहाँले भन्नुभयो तिमीहरू संसारको ज्योति र नुन हौ। त्यसै कारणले गर्दा तपाईँ र म चम्किनुपर्छ र चम्किसकेपछि अब हामी यो समाजमा रहेको अन्धकारलाई चाहिँ तपाईँ र मैले के गर्नुपर्छ भन्दाखेरि हटाउँदै जानुपर्छ। तपाईँ र मैले हटाउँदै जानुपर्छ। उठ प्रकाशमान हो किनभने तेरो ज्योति आएको छ। उठ प्रकाशमान हो किनभने तेरो ज्योति आएको छ है। त्यो ज्योति तपाईँ आफै स्वयं ज्योति होइन, तपाईँ त्यति बेला ज्योति बन्न सक्नुहुन्छ जब तपाईँ होइन चम्कन सक्नुहुन्छ। त्यो चम्कन्छ त्यति बेला जब त्यसमा ज्योति आउँछ।
ज्योति को हुनुहुन्छ? क्रिस्ट येशू हुनुहुन्छ। एकचोटि साधु सुन्दर सिंहलाई चाहिँ कुनै एउटा मान्छेले भनेछ कि मेरो घरमा चाहिँ जिजस क्राइस्ट आएको जस्तो मलाई भयो भन्यो। किन भन्दाखेरि साधु सुन्दर सिंहमा त्याग थियो, तपस्या थियो। तपाईँ र मेरो जीवनमा त्याग र तपस्या छ कि छैन? एउटा तपाईँको तिन चारवटा घटना म तपाईँलाई बताउन चाहन्छु। म केही ठाउँहरूमा जाँदाखेरि मानिसहरूले मलाई अटोमेटिकली चिन्छन् कि म चाहिँ क्रिस्ट येशूको चेला हुँ। मलाई नचिनेको व्यक्तिले पनि 5-6 चोटि त्यस्तो घटना घटेको छ। उसले के भन्यो भने के तपाईँ क्रिस्चियन हुनुहुन्छ भन्नुभएको छ। 5-6 चोटि त्यस्तो भनेपछि मैले हो म क्रिस्चियन हो भनेको छु मैले, इन्डियामा पनि नेपालमा पनि। म जिजस क्राइस्ट त बन्न सकिनँ, तर एउटा क्रिस्चियन चाहिँ बन्न सकेँ। हेर्नुहोस्, फलोवर अफ क्राइस्ट चाहिँ बन्न सकेँ। कुनै एउटा व्यक्तिको नजरमा मैले आफ्नो परिचय नदिकनै त्यो ज्योति, त्यो एउटा प्रकारको लाइट मान्छेले तपाईँ र ममा देख्न सक्नुपर्छ। अनि चाहिँ त्यो महिमा हुन्छ परमेश्वरलाई। अनि त्यो ज्योति त्यति बेला हुन्छ जब तपाईँले तपस्या गर्नुहुन्छ, त्याग गर्नुहुन्छ। त्याग नगर्ने, तपस्या नगर्ने, खालि बाइबलको वचन मात्र पढेर कहाँ हुन्छ तपाईँ र मैले? बाइबलको वचन रटेर अनि खालि प्रार्थना मात्र गरेर कहाँ हुन्छ? त्याग चाहिँ छैन, तपस्या चाहिँ छैन तपाईँ र मेरो। त्याग र तपस्या पनि हुनु पर्यो। चर्च गएर मात्र हुँदैन, चर्चमा गएर हालेलुया भनेर ताली बजाएर मात्र हुँदैन। त्याग अनि तपस्या हुनु पर्यो है। यदि तपाईँ बोलावट, सेवकाईको लागि बोलावट पाउनु भएको छ भन्ने कुरा गरे है, यो फेरि यो जेनरली सबैजनाको लागि चाहिँ होइन। मैले अहिले भन्न खोजेको चाहिँ त्याग र तपस्या एकदम एक प्रकारको हुन्छ नि, सबै कुरा त्याग्न पर्ने। यदि तपाईँलाई साँच्चीकै माथिका ईश्वरले तपाईँलाई चाहिँ अथवा परमेश्वर अथवा भगवान् जे जति भन्नुहोस्, तपाईँलाई चाहिँ उहाँले चाहिँ बोलाउनु भएको भन्ने कुरा तपाईँले महसुस गर्नुभयो भने तपाईँले त्याग र तपस्या गर्नु जान्नुपर्छ। कतिजना मान्छेहरूलाई उहाँले सामान्य जीवन जिउन पनि उहाँले बोलाउनु भएको हुन्छ, तर तीमध्ये केही केहीलाई उहाँले बोलाउनु भएको हुन्छ र चुन्नु भएको हुन्छ उहाँको चाहिँ केही कामहरू गर्नको लागि यो संसारमा। तर त्यसको लागि चाहिँ विभिन्न यो त्याग र तपस्या बिना चाहिँ फेरि त्यो पुरा हुन सक्दैन। तपाईँको लाइफ चाहिँ अलिकति फरक हुनु पर्यो, एउटा सामान्य इसाईबाट अलिक फरक हुनु पर्यो। उदाहरणको लागि यदि तपाईँलाई चाहिँ पास्टरको लागि बोलाउनु भएको छ भने भट्टीमा गएर तपाईँले जाँड रक्सी खान मिलेन भोलिको दिनदेखि। अब त्यो वाइनलाई तपाईँले छुनै भएन। तपाईँ धेरै ठाउँबाट तपाईँले आफूलाई चाहिँ अब चाहिँ अलग गर्नुपर्ने हुन्छ। एउटा सामान्य विश्वासी भन्दा पनि एउटा सामान्य क्रिस्चियन जीवन जो जिइरहेका छन्, अब तपाईँ एउटा उहाँले बोलाएको एउटा क्षेत्रमा बोलाउनु भएको कारणले गर्दाखेरि चाहिँ अब तपाईँको चाहिँ जीवनशैली अझै कडा हुनुपर्छ तपाईँको चाहिँ है। अब के खाने, के लाउने, के हेर्ने, के नहेर्ने, ती सबैबाट तपाईँले चाहिँ आफूलाई अलग गर्दै जानुपर्छ। किनभने तपाईँको सेवकाईको नेचरै प्रकृतिले नै त्यो कुराको डिमान्ड गर्छ। यदि तपाईँले त्यो कुरा गर्न सक्नु भएन भने भोलिको दिनमा तपाईँका वरिपरि रहेका क्रिस्चियनहरूले तपाईँलाई चाहिँ आलोचना गर्छन् र तपाईँलाई पछ्याउँदैनन्, तपाईँमा भरोसा गर्दैनन्, विश्वास गर्दैनन्। होइन, होइन, अहिले संसारभर त्यही भयो। क्याथोलिकहरू डुबेको कारण त्यही थियो। प्रोटेस्टेन्टहरू कसरी बने भन्दाखेरि जब क्याथोलिकका पोपहरूले चाहिँ हजारौँ वर्षसम्म चाहिँ उहाँहरूले चाहिँ धर्मशास्त्र दुरुपयोग गरे अनि जसरी जिउनु पर्थ्यो त्यसरी नजिएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ सर्वसाधारण क्रिस्चियनले गर्ने, सर्वसाधारण जनताले गर्ने र त्योभन्दा पनि उग्र रूपमा नचाहिने कामहरू गरेको कारणले गर्दाखेरि चाहिँ पछिल्लो समयमा चाहिँ सर्वसाधारण क्रिस्चियनबाट कोही एउटा व्यक्तिले चाहिँ त्यसको विरोध गरिसकेपछि चाहिँ त्यो ठुलो मुद्दा बन्यो, ठुलो मुद्दा बन्यो। हेर्नुहोस्, त्यस कारणले गर्दा तपाईँ र मैले यदि तपाईँलाई चाहिँ साँच्चीकै उहाँले बोलाउनु भएको छ भने, मैले यो सबै क्रिस्चियनलाई भनेको होइन है फेरि, यदि बोलाउनै भएको तपाईँलाई महसुस भएको छ भने अब त्याग र तपस्या गर्ने बेला भयो। एउटा सर्वसाधारण क्रिस्चियन जतिको प्रार्थना गरेर पुग्दैन अब तपाईँले, एउटा सामान्य इसाई जस्तो अब जीवन जिएर हुँदैन। अब तपाईँले अब अझै एउटा एक्स्ट्रा मेहनत गर्ने, अझै एक्स्ट्रा तरिकाले तपाईँ ट्राभल गर्नुपर्ने हुन्छ, एक्स्ट्रा तरिकाले तपाईँलाई धेरैजना व्यक्तिलाई चाहिँ तपाईँले चाहिँ समय बिताएर तपाईँले हुर्काउनु पर्ने हुन्छ, बढाउनु पर्ने हुन्छ, उहाँलाई गाइड गर्नुपर्ने हुन्छ, उहाँलाई लिड गर्नुपर्ने हुन्छ है। अब चाहिँ तपाईँहरूले यदि तपाईँ एल्डर हो भने अब आजदेखि तपाईँहरूले माइन्ड मेकअप गर्नुहोस्। You are not allowed to. धेरै कुराहरू त बाइबलमा स्पष्ट गरेको छ के, मैले तपाईँलाई भन्नै परेन। एउटा एल्डरले, एउटा बिसपले, एउटा पोपले, एउटा पास्टरले चाहिँ के के गर्नुपर्छ भनेर बाइबलमा उल्लेख भएको छ।
मैले त यो कुरा तपाईँलाई बताउन चाहन्न, किनभने तपाईँहरूलाई चाहिँ चित्त दुख्ला। तपाईँले बाइबल पढ्नुहोस् होइन, स्पष्ट त्यहाँ चाहिँ एकदमै स्पष्ट तरिकाले चाहिँ तपाईँहरू जस्तो व्यक्तिलाई चाहिँ त्यहाँ आज्ञा दिइएको छ, त्यहाँ चाहिँ एउटा निर्देशन दिइएको छ। त्यसलाई चाहिँ तपाईँ र मैले चाहिँ एउटा खाका बनाएर चाहिँ पालना गर्नुपर्ने हुन्छ। त्यसलाई एउटा सैद्धान्तिक रूपमा चाहिँ त्यसलाई तपाईँ र मैले प्रतिपादन गर्नुपर्ने हुन्छ र चर्चले पनि त्यसलाई कार्यान्वयन गर्नुपर्छ। चर्च भन्नाले मैले तपाईँको त्यो बिल्डिङवालामा जाने विश्वासी र तपाईँको पास्टरको मात्र कुरा गरेन। क्रिस्चियन समुदाय भन्ने समुदाय हो क्या चर्च भनेको, it's a society. चर्चको अर्थ नै कम्युनिटी भन्ने हुन्छ। अनि एउटा चर्चले कम्युनिटी त बनाउँदैन, चर्चले कम्युनिटी बनाउँदैन। यो जुन अहिलेको जुन तपाईँ जाने चर्चले त कम्युनिटी बनाउँदैन, समुदाय त बनाउँदैन। समुदाय बनाउनको लागि त तपाईँको त ठुलो ठुलो समुदाय हुनु पऱ्यो, त ठुलो जमात हुनु पऱ्यो, त्यहाँ चाहिँ तपाईँको समावेशिता हुनु पऱ्यो। अलिकति फराकिलो बनाउनु छ, अब हृदय फराकिलो बनाउने बेला भयो, अब तपाईँको समाजलाई फराकिलो बनाउने बेला भयो, अब तपाईँहरूको चाहिँ हिँड्ने तरिकालाई अब बदल्ने बेला भयो। अब हेर्नुहोस् है, एलियालाई परमेश्वरले अगमवक्ता भनेर बोलाइसकेपछि अथवा यशायालाई परमेश्वरले अगमवक्ता भनेर बोलाइसकेपछि, यर्मियालाई परमेश्वरले अगमवक्ता भनेर बोलाइसकेपछि अथवा जिजस क्राइस्टले जब उहाँले चाहिँ 30 वर्षको उमेरमा सबै कुरा त्यागेर जब सेवकाई गर्ने एउटा मनसाय बनेर अगाडि बढ्नुभयो, उहाँले कहिले पनि फर्केर हेर्नु भएन, त ती कुराको उहाँले चाहनै गर्नु भएन। किनभने उहाँलाई थाहा कि अब चाहिँ उहाँको बोलावटले फरक तरिकाको लाइफस्टाइललाई माग गर्छ भन्ने कुरा त्यहाँ गरिएको छ। अब तपाईँ पास्टर हुनुहुन्छ तर तपाईँ सर्वसाधारण क्रिस्चियन जस्तै जिउनुहुन्छ भने there is nothing difference between a common Christian and pastor भनौँ होइन, उदाहरणको लागि। अब अहिले संसारमा चाहिँ एकदमै फरक अन्डरस्ट्यान्डिङ छ पास्टर कस्तो बन्नुपर्छ भनेर। पास्टर भनेको चाहिँ एकदमै पैसामा होइन, धन सम्पत्तिमा धेरै पावरफुल हुनुपर्छ भन्ने हाम्रो मनसाय हुन्छ। ऊ धेरै पढे लेखेको हुनुपर्छ भन्ने हाम्रो मनसाय हुन्छ होइन। त्यस्तो यो भनौँ न सांसारिक मनसाय हो वास्तवमा यो चाहिँ होइन। त्यो एउटा सामान्य क्रिस्चियनको लागि चाहिँ त्यो चाहिँ लागु हुन्छ बरु। सामान्य क्रिस्चियनले चाहिँ बरु धेरैभन्दा धेरै पढ्नुपर्छ, कि उसले धेरैभन्दा धेरै कमाउनुपर्छ, धेरैभन्दा धेरै घर बनाउनुपर्छ, ताकि परमेश्वरको राज्यलाई चाहिँ परमेश्वरको होइन एउटा सिस्टम हुन्छ नि त, फेरि एउटा यो उहाँको सेवकाईको सिस्टम पनि त्यो सिस्टमलाई चाहिँ टेवा पुगोस्। तर अहिले एउटा पास्टर भनाउँदाले अहिले चाहिँ सामान्य इसाईले जीवन जिउने जीवन जिइरहेका छन् कि त्यो दुःखको कुरा त्यो हो। ऊ त्यो माथिको पद पनि चाहन्छ, पास्टर पनि बन्न चाहन्छ र सामान्य इसाईले गरेको जस्तो उपलब्धि पनि ऊ चाहन्छ, तर त्याग र तपस्या भनेको छँदै छैन। त्यस कारणले गर्दा संसारले अहिले तपाईँ र मैले पत्याउने आधार छैन। अहिले प्रोटेस्टेन्टहरूलाई कतिजना संसारका व्यक्तिले नपत्याउनुको मुख्य आधार भनेकै यही हो। अहिले संसारका अधिकांश व्यक्तिहरूले अहिले पनि क्याथोलिकलाई नै किन हेर्छन्, क्याथोलिकलाई नै किन चाहिँ अहिले पनि उनीहरूको आँखा चाहिँ क्याथोलिकतिर लागेको छ भन्ने कुराको सबैभन्दा ठुलो भिन्नता यहीँ छ है। त्यहाँ हेर्नु के कति त्यो त्याग र तपस्या हेर्नु, त्यहाँ त्यो लिडरसिपमा हेर्नु कति त्याग र तपस्या छ, र यहाँको लिडरसिपमा हेर्नुहोस् फेरि यहाँ पनि छ, तर त्यो तुलनात्मक रूपमा छैन कि यहाँ पनि छ। मैले अस्ति एउटा हामी यहाँबाट चाहिँ बाहिर जान परेको थियो, त्यहाँ चाहिँ विभिन्न चर्चमा जाँदाखेरिको अवस्थामा देखियो, त्यहाँ अब यात्रा गर्नु पर्दो रहेछ, त्यहाँ चाहिँ अब तपाईँको गर्मी हुँदो रहेछ होइन, त्यहाँ अब खानाको अभाव हुँदो रहेछ। त्यो पनि एउटा सेक्रिफाइस त हो, तर पनि तुलना गर्नुहोस् त एकचोटि, तुलना गर्नुहोस् एकचोटि त्यो त्यहाँको व्यक्तिलाई र अब हाम्रो प्रोटेस्टेन्टहरूलाई तुलना गर्नुहोस्। अहिलेका प्रोटेस्टेन्ट, मैले पहिला पहिलाका Martin Luther, Charles Wesley, John Wesley, Charles Spurgeon, Billy Graham लगायतका व्यक्तिहरूको कुरा गरिरहेको छैन मैले, तिनीहरूको कुरा अहिलेका हाम्रो वरिपरि रहेका व्यक्तिहरूको कुरा गरिरहेको छु कि तपाईँहरूको अगाडि। अब अहिले उहाँहरू नै व्यवसाय गर्न चाहनुहुन्छ, उहाँहरू नै राजनीति गर्न चाहनुहुन्छ, उहाँहरू नै सबै कुरा गर्न। अब तपाईँ आफै इमेजिन गर्नुहोस् उहाँहरू कुन बाटोमा लाग्दै हुनुहुन्छ। उहाँहरू यस्तो बाटोमा लाग्दै हुनुहुन्छ जुन चाहिँ सामान्य इसाईले गर्न मिल्छ क्या, एउटा जनता स्वरूप भएका व्यक्तिले गर्न मिल्छ, तर एउटा पोजिसनमा भएको व्यक्तिले त्यो कतिपय कुराबाट त्यो गर्न मिल्दैन। त्यो बोलावटको नेचरको कारणले गर्दाखेरि त्यो गर्न मिल्दैन। किनभने एउटा सेवकको काम त सर्वसाधारण इसाईको सेवा गर्दै हिँड्ने हो नि त, उसलाई चाहिँ गाइड गर्दै हिँड्ने हो नि त। त्यसै कारणले त यहाँ ह्युज ग्याप भएको कारणले गर्दाखेरि अब उसको इनर्जी, उसको फोकस त्यहाँ नभएको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि विभिन्न क्षेत्रमा उनीहरूको फोकस भयो नि त, ध्यान केन्द्रित भएको कारणले गर्दाखेरि त्यो गाइडेन्स गर्ने, प्रार्थना गर्ने अनि परमेश्वरको चिन्ह र आश्चर्यकर्म गर्न सक्ने क्षमता पनि छैन अहिले। किन भन्दाखेरि they don't have enough time to pray. अब शक्ति त प्रार्थनाबाट आउने हो, बाइबल पढेर मात्र होइन। जब प्रार्थना र उपवासै छैन भने त्यस्ता पास्टरको जीवनबाट अचम्म उदयको कामहरू निकै कम हुन्छ, होइन? किनभने जिजस क्राइस्टले के भन्नुभयो भने यस्ता खालको भूत चाहिँ उपवास र प्रार्थना बिना हट्दैन भन्नुभयो। जिजस क्राइस्ट आफैले त्यो भन्नुभएको छ। त्यसै कारण जिजस क्राइस्टले के देख्नुहुन्छ भने घाम झुल्कुनुभन्दा अगाडि नै उहाँ प्रार्थना गरेर निस्कनुहुन्थ्यो। यदि तपाईँ र मैले भोलिको दिनमा त्यस्तै खालको लाइफस्टाइल यदि हामीलाई चाहिँ हरेकलाई भन्न खोजे होइन, फेरि तपाईँ एउटा सर्वसाधारण क्रिस्चियन हो भने तपाईँको लागि त्यसको लागि समय नहुनसक्छ, किनभने तपाईँको बिजनेस हुन्छ, तपाईँको व्यवसाय हुन्छ, यता जान पर्ने हुन्छ, उता जान पर्ने हुन्छ। तपाईँ 4 बजे उठ्यो भने तपाईँलाई रिङ्गाटा लाग्छ, तपाईँ बेहोस पनि हुन सक्नुहुन्छ, होइन? तर एउटा सेवकाईमा को लागि जसलाई परमेश्वरले उदाहरणको लागि प्रेरित बन्न बोलाउनु भएको छ अरे, अथवा उसलाई चाहिँ भनौँ न अगमवक्ता बन्न बोलाउनु भएको छ भने त उसले त 4 बजे अथवा भनौँ न घाम झुल्काउनुभन्दा अगाडि त्यो सेवकाईलाई शक्तिका साथ अगाडि बढाउनको लागि त प्रार्थना त गर्नु पऱ्यो नि त, परमेश्वरसँग समय त बिताउनु पऱ्यो नि त। अब अहिले त्यही गर्न सकेका छैनन् कि कतिजना आफूलाई प्रोफेट भन्नेहरू, प्रेरित भन्नेहरू, त्यसपछि पास्टर भन्नेहरू, एल्डर भन्नेहरू, यी विभिन्न व्यक्तिहरू छन् अहिले जसले आफूलाई क्लेम गर्दछन्, जो आफूलाई शिक्षक भएको क्लेम गर्छन्, जसले आफूलाई प्रचारक भएको क्लेम गर्छन्। यो कुरामा चाहिँ भइरहेको छैन क्या उहाँहरूको फेरि डेडिकेसन लेभल, किनभने उहाँहरूको चाहिँ विभिन्न कुरामा बाँटियो सोच विचारहरू। तर इमेजिन गर्नुहोस्, यदि तपाईँ साँच्चीकै तरिकाले जिउनु भयो भने सर्वसाधारण जनताले नै त उसलाई पाल्छ त, केही कुराको उसलाई खाँचो नै हुँदैन। यदि म साँचो परमेश्वरको जन हुँ, होइन, र मैले उदाहरणीय जीवन जिएको छु भने अब यो सिस्टमै कस्तो हुन्छ भने मलाई नन क्रिस्चियनले नै मलाई हेर्न पर्ने हुन्छ, एउटा क्रिस्चियनले नै मलाई हेर्न पर्ने हुन्छ क्या। त्यो सिस्टमै त्यस्तै खालको सिस्टम हो यो। नचाहँदै नचाहँदै पनि उनीहरूले मुठी खोल्नै पर्ने हुन्छ र मुठी खोलेर दिन्छन् पनि। तर यो कुरालाई अन्डरस्ट्यान्डै गरेका छैनन् के कतिजना यो आफूलाई चाहिँ परमेश्वरको अगमवक्ता भन्ने व्यक्तिहरू, त्यसपछि प्रेरित भन्ने व्यक्तिहरू, अनि त्यसपछि पास्टर भन्ने व्यक्तिहरूले यही कुरालाई बुझेको नदेखेर म छक्क परेको छु कि अहिले, होइन। अनि मैले देखेँ वास्तवमा यो किन गाउँघरतिर नि किन दुःख पाएको रहेछ भने त्यो पनि मैले थाहा भयो क्या। अहिले खालि उनीहरू ब्रान्च चर्चहरू हुन चाहन्छन् र ब्रान्च चर्चहरूमा उनीहरू संलग्न हुन चाहनुहुन्छ। अनि सम्पूर्ण इसाई जगत त्यस्तै कुरामा अल्झिरह्यो भने परमेश्वरको राज्य बढ्छ कसरी त, होइन? अब कतिले चाहिँ त्यो पावलको उदाहरण दिन्छन् क्या मलाई, पावलले आक्कल झुक्कल त्यो गरेको हो क्या, जहाँ चाहिँ अब कुनै अप्सन नहुँदाखेरि त अब गर्नु पऱ्यो नि त। अब पहिलो पटक कुनै सहरमा जाँदाखेरि त कोही न कोही हुन्छ फेरि, त्यहाँ नहुने होइन। हामीलाई सेवा गर्ने व्यक्ति कोही न कोही हुन्छ फेरि, चाहे त क्रिस्चियन होस् चाहे त नन क्रिस्चियन होस्, कोही न कोही व्यक्ति परमेश्वरले अवश्य पनि जुटाउनुहुन्छ यदि तपाईँ साँचो सेवक हो भने है। फेरि तपाईँलाई अब सेवकाईकै निम्ति बोलाउनु भएको छैन भने चाहिँ यो ठुलो बोझ हुन जान्छ र तपाईँको कारणले गर्दाखेरि अरूले पनि दुःख पाउँछन्। तर यदि तपाईँलाई उहाँको भक्त भएर हिँड्नको लागि बोलाउनु भएको छ भने त्याग र तपस्या गर्नुहोस्। म तपाईँलाई ग्यारेन्टी दिन चाहन्छु, यस्ता उदाहरणहरू बाइबलमा पनि टन्नै छन्, बाइबल बाहिर पनि टन्नै छन्। उनीहरूलाई कुनै पनि उत्तम कुराको अभाव भएको म देख्दिनँ, कुनै पनि उत्तम कुराको अभाव भएको म देख्दिनँ, होइन। पत्रुसले पनि निर्देशन दिएका छन् है, यो बन्दाखेरि चाहिँ के के त्याग्नुपर्छ भन्ने कुरा उहाँले बताउनु भएको छ एकदम स्पष्ट तरिकाले। पावलले पनि त्यो निर्देशन स्पष्ट तरिकाले दिएका छन्, तर त्यो निर्देशनभित्र हाम्रा अग्रजहरू रहन सक्नु भएको छैन। र जबसम्म तपाईँहरू त्यो निर्देशनभित्र रहन सक्नुहुन्न, म जस्तो युवाले तपाईँलाई चाहिँ एउटा आत्मिक गुरुको रूपमा मैले तपाईँलाई चाहिँ त्यो माथि राख्न सक्दिनँ कुनै पनि हालतमा, किनभने स्पष्ट छ क्या बाइबलमा, आज्ञाहरू स्पष्ट छ, निर्देशनहरू स्पष्ट छ, एकदम क्लियर छ, स्पष्ट छ। र जबसम्म त्यो स्पष्ट कुरा तपाईँले पालन गरेको देख्न सकिँदैन, तपाईँलाई केही लेभलसम्म चाहिँ तपाईँलाई चाहिँ हामीले माथि राख्न सक्छौँ, तर सधैँको लागि तपाईँलाई पछ्याइरहन सक्ने त वातावरण चाहिँ तपाईँले बनाउनु भएन भन्छु म, होइन।
तपाईँले सबै कुरा त्याग्नु भयो भने पो मलाई पनि एउटा चाहिँ भनौँ न एउटा जवान व्यक्तिलाई चाहिँ अब ऊ एक प्रकारको जिम्मेवारीपन आउँछ, एक प्रकारको उसको बुझाइ हुन्छ, उहाँले चाहिँ साँचो प्रकारले गर्नुभएको छ है भन्ने हुन्छ क्या। अहिले साधु सुन्दर सिंहको किन धेरैले गुणगान गर्छन्, अहिले चाहिँ पत्रुसको किन धेरैले गुणगान गर्छन्, पावलको किन धेरैले गुणगान गर्छन्, येशूका किन 12 जना चेलाहरूको धेरैले गुणगान गर्छन्, पुरानो करारका होइन भक्तजनहरूको किन धेरै गुणगान गर्छन् भन्दाखेरि चाहिँ त्यो लाइफस्टाइल चाहिँ उहाँहरूले चाहिँ भनौँ न पक्राउनु भएको थियो। मैले त राजाहरू बनेर हिँड्न खोजेको व्यक्तिहरूको कुरा, मैले त तपाईँसँग दाउदको कुरा गर्न खोजेको छैन। दाउद भनेको उसको छुट्टै बोलावट हो। दाउद जस्तो व्यक्ति चाहिँ धनी हुनुपर्छ, दाउद जस्तो व्यक्ति चाहिँ समाजमा शक्तिशाली हुनुपर्छ, दाउद जस्तो व्यक्तिले चाहिँ समाजमा चाहिँ शासन गर्नुपर्छ। तर फेरि अगमवक्ता त्यस्तो हुनु हुँदैन। फेरि मैले भन्न खोजेको बुझ्नुभयो होला नि तपाईँले, एउटा पुजारी त त्यस्तो हुनु भएन फेरि, होइन? रियलाइज गर्न प्रयास गर्नुहोस् एकचोटि, होइन? त्यो तपाईँलाई बिजनेसम्यान बन्न बोलाउनु भएको छ नि, फेरि तपाईँ त्यहाँ टप हुनु पऱ्यो, तपाईँ टप हुनु पऱ्यो। मैले त्यो भन्न खोजेको क्या तपाईँहरूलाई। तर अहिले चाहिँ मैले भन्न खोजेको चाहिँ जो व्यक्तिले आफूलाई सेवकाईको निम्ति अथवा के को लागि बोलाएको छु त भन्छन्, तर फेरि उहाँ टप बिजनेसम्यान बन्न चाहनुहुन्छ, टप पोलिटिसियन बन्न चाहनुहुन्छ, यहीँ नै तपाईँको चाहिँ अलिकति खड्केको विषय छ क्या मलाई। किन यो नमुना त म बाइबलमा नै एकदमै पाउँदै पाउँदैन, यो नमुना कहीँ पाइँदैन। समस्या त्यहीँ हुन्छ, समस्या त्यहीँ छ। र यो चाहिँ यो त्यस्तो व्यक्तिलाई तपाईँले पछ्याउन चाहनुहुन्छ भने ठिकै छ, तपाईँ यो भनेको चाहिँ अब मन तातो टाइपको हो, केही लेभलसम्म तपाईँले उहाँलाई पछ्याउन सक्नुहुन्छ। अघि पनि मैले तर आत्मिक खुराक पाउनको लागि चाहिँ तपाईँले निरन्तर त्यस्ता व्यक्तिलाई तपाईँले पछ्याइरहन सक्नुहुन्न। आत्मिकी तरिकाले तृप्त हुनको लागि परमेश्वरले च्यानल चाहनुहुन्छ क्या, च्यानल। त्यो व्यक्ति तपाईँको लागि केही लेभलसम्म मात्र त्यो च्यानल बन्न सक्छ, तर त्योभन्दा माथि बन्न सक्दैन। म एकजना व्यक्तिलाई चिन्छु, उहाँ एउटा चर्चमा बस्नुहुन्छ। मलाई लाग्छ उहाँले कुनै पनि आत्मिक च्यानल उहाँले पाउनु भएको छैन, तर उहाँ त्यहीँ अड्किरहनु भएको छ क्या, त्यहीँ अड्किरहनु भएको छ उहाँ। उन्नति त हुनु पर्यो, आत्मिक रूपमा, शारीरिक रूपमा उन्नति भएन, धन सम्पत्तिको रूपमा उन्नति भएन भने आत्मिक रूपमा त उन्नति हुनु पर्यो नि त। अन्डरस्ट्यान्डिङको रूपमा उन्नति हुनु पर्यो, हैन? समाजले चाहिँ, समाज पनि अनुग्रह चाहिन्छ, परमेश्वरको पनि अनुग्रह चाहिन्छ, मान्छेको पनि अनुग्रह चाहिन्छ क्या हामीलाई। बाइबलमा त्यही भनेको छ, हामी सबैको अनुग्रहमा हुर्किनु पर्यो, बढ्नु पर्यो। यो हृदयलाई फराकिलो पार्नुपर्छ। त्यही तपाईँको बोलावट अनुसार फराकिलो पार्दै जानुहोस्। कन्फ्युजनमा पऱ्यो भने चाहिँ गाह्रो हुन्छ। अहिले धेरैजना मैले यसो याद गरेको छु, धेरैजना मान्छेलाई पत्रकार पनि बन्न मन लाग्दो रहेछ क्या अहिले। अनि पत्रकार पनि भई टोपल्ने, फेरि अन्तर्वार्ता लिएर हिँडेका छन् पास्टरहरू नै, हैन? सबै कुरा बन्न चाहन्छन् कि उहाँहरू, सबै कुरा उहाँहरू चाहिँ कम्पनीको रूपमा हासिल पनि गर्न चाहन्छन्, तर इम्प्याक्ट के त जेरो। पत्रकारिता भने के, जर्नलिजम भने के, के हो जर्नलिजम भने? खोइ त प्र्याक्टिस चाहिँ खोइ, खालि अन्तर्वार्ता लिएर जर्नलिजम भन्ने भए त मजा आउँथ्यो नि त, हैन? मान्छेले कति ठुल्ठुला रिस्कहरू उठाइरहेछन् पत्रकार बन्नको लागि, संसारको मान्छेले पनि त्यो रिस्क उठाउन सक्छ कि सक्दैन यो पास्टरले, यो एल्डरले, यो प्रेरित भन्ने व्यक्तिले, त्यो अगमवक्ता भन्ने व्यक्तिले जो अब पत्रकार पनि बन्न चाहन्छन्, अब उसले त्यो रिस्क चाहिँ उसले लिन चाहन्छ कि चाहँदैन त? अब त्यो रिस्क, त्यो जोखिम चाहिँ ऊ चाहिँ त्यो चाहिँ अब उसले चाहिँ मोल्न चाहन्छ कि चाहँदैन भन्ने कुरा मात्र हो। यसलाई तपाईँ र मैले एकदमै ध्यान दिएर बुझ्नुपर्छ। हेर्नुहोस्, अघि पनि मैले तपाईँलाई स्पष्ट साथ बताएँ, अहिले विभिन्न फुटहरू हुनुको कारण पनि यही हो। चर्चहरूमा विभिन्न फुटहरू हुन्छ, धन सम्पत्तिको नाउँमा झैँ झगडा कलह मचिने कारण के त्याग र तपस्या छैन। बाइबलमा त म त काहीँ पनि त्यस्तो खालको पाउँदिनँ त फेरि, होइन? त्यो एउटा बोलाइएको भनौँ न, अब त्यो एरिया नै अर्को एरिया हो, तर सबै कुरा चाहन्छन् क्या उहाँहरू। उहाँहरूको नाउँमै धेरै कुरा दर्ता भएको हुन्छ, जग्गा जमिन उहाँहरूकै नाउँमा दर्ता भएको हुन्छ, 3-4 जनाको नाउँमा झैँ झगडा भइरहेको हुन्छ जग्गाको लागि, जबकि त्यो जग्गा त अर्कै पर्पसको लागि लिएको हो नि त, उहाँहरूको व्यक्तिगतको लागि होइन। तर यदि उहाँहरूको अन्डरस्ट्यान्डिङ सही भइदिएको भइदा भए उहाँहरूले कहिले पनि त्यो जग्गा क्लेम गर्नुहुन्थेन क्या त्यस्ता व्यक्तिहरूले। म त्यो भन्छु, आफ्नो छोरालाई पनि क्लेम गर्नु दिँदैन थियो त्यो व्यक्तिले। उसलाई बुझाउँथ्यो, हेर छोरा यो चाहिँ यस्तो यस्तो पर्पसको लागि हो, यस्तोको लागि मात्रै प्रयोग हुन्छ, यो तिमीले मेरो नामै दर्ता भए पनि यो तिमीले पाउन सक्दैनौ, तिमीले पाउने अधिकार छैन यो भन्न सक्थ्यो नि त। तर सकेका छैन। भन्न खोजेको मान्छेले राम्रोसँग बुझिरहेको छ, बुझेर पनि बुझ पेलिरहेको छ भन्छन् नि, बुझेको त छ तर बुझ पेलिरहेको छ। बुझ पेलिरहेको भनेको त्यो बुझाइअनुसार ऊ गर्न चाहँदैन। र यो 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 यस्तो प्रकारको झैँ झगडा देख्दै गर्दाखेरि संसारको मान्छे नै हाँसिरहेको हुन्छ, संसारको जोगी पनि हाँसिरहेको हुन्छ, संसारको लामा पनि हाँसिरहेको हुन्छ, संसारको तपाईँको मुस्लिम नेताहरू, मुस्लिम गुरुहरू पनि हाँसिरहेको होला क्या, हेर यो क्रिस्चियनहरूको कस्तो भनेर क्या। गुम्बाको लागि लामाहरू लडाइँ गरेको अहिलेसम्म मैले सुनेको छैन, होला कतै लडाइँ गरे होला झैँ झगडा, तर मैले मन्दिरको लागि पुजारीहरू पण्डितहरू त्यो जग्गाको लागि झैँ झगडा गरेको मलाई थाहा छैन। कुनै मस्जिदको लागि कुनै मुस्लिम गुरुहरू झैँ झगडा गरेको हेर्न, यो रियालिटी कुरा मैले सुने छैन, तर यहीँ सुनेको छु क्या मैले यतैतिर झैँ झगडा। भन्न खोजेको त्यो नबुझेको क्या, आफ्नो दायित्व, आफ्नो त्यो जिम्मेवारी अनुसारको दायित्व नबुझेको। अब आफै इमेजिन गर्नुहोस्, अब यस्तो भइरहेको छ तसर्थ अब तपाईँहरूले म धेरै कुरा बताउन चाहँदिनँ। मैले पनि एक प्रकारले तपाईँलाई यो मेरो एउटा फ्रस्ट्रेसन हुनसक्छ होइन, यो फ्रस्ट्रेसन बाहिर आएको हुनसक्छ। एउटा चिन्ता हुन्छ नि त समाजको लागि, एउटा भनौँ न फिक्री, सकारात्मक तरिकाको फ्रस्ट्रेसन, सकारात्मक तरिकाको फिक्री, सकारात्मक तरिकाको चिन्ता के, जसले मेरो आत्मिक उन्नति गर्छ अथवा तपाईँको आत्मिक उन्नति गर्छ। यस्तो यो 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 तरिकाले अगाडि बढ्यो भने परमेश्वरको राज्य पनि अगाडि बढ्छ। हामीले ठुलो इनाम पाउँछ हेर्नु स्वर्गमा, परमेश्वरको बोलावट अनुसार गर्नु सक्यौँ भने चाहिँ। आफ्नो क्षेत्र अनुसार गरेर भनेको छु है मैले। फेरि अब बिजनेसम्यानलाई फेरि मैले तिमी पनि यस्तै गर भनेर म भन्दिनँ, उसको लाइफस्टाइलै फरक हुन्छ। अहिले चर्चको थाहा छ समस्या के हो थाहा छ तपाईँलाई? चर्चमा सिकाउने पास्टरहरूको समस्या उसले के सोध्छ भन्दाखेरि एउटा बिजनेसम्यान जो तपाईँको चाहिँ बिहानै पसल खोल्न पर्ने हुन्छ, जस्तो उदाहरणको लागि मासु पसल खोल्ने बिजनेसम्यानले त 3-4 बजे नै अथवा चाँडोभन्दा चाँडो उठेर चाहिँ त्यो सबै कुरा उसले मिलाउनु पर्ने हुन्छ क्या। उसले भन्न खोजेको उसको बोलावट, उसको काम होइन, उसको चाहिँ भनौँ न जे जति छ त्यसको लागि त त्यसको त्यो प्रकृतिको कारणले गर्दाखेरि नै एउटा पास्टरै सेवकाई गर्ने व्यक्तिको भन्दा उसको त फरक छ। तर अब यहाँ नेपालमा संसारभरि नै क्रिस्चियनहरूले के नबुझेको भने सबैजनाले चाहिँ पास्टरले गरे जस्तो गरोस् भन्ने त्यो अपेक्षा क्या, त्यो चर्चको अपेक्षा अथवा त्यो पास्टरको अपेक्षा, त्यो अगमवक्ता भन्नेको अपेक्षा, त्यो प्रेरित भन्नेको अपेक्षा होइन। समय त हुँदैन त्यस्ता व्यक्तिहरूसँग, कमाउनु पर्यो, परिवारलाई पाल्नु पर्यो, थकाइ लागेको हुन्छ, सुत्नु पर्यो होइन। हो, त्यसै कारणले मैले भनेको सबैलाई उहाँले चाहिँ त्यो पुजारी नै बनाउन सक्नुहुने। यदि सबैलाई उहाँले पुजारी बनाउने हो भने त पुरानो करारमा उहाँले हरेक जातिलाई पुजारी बनाउनु हुन्थ्यो नि त। यदि सबैलाई उहाँले प्रेरित बनाउने हो भने त नयाँ करारमा उहाँले सबैलाई प्रेरित बनाउनु हुन्थ्यो नि त। सबैलाई उहाँले चेला बनाउनु हुन्थ्यो, सबै होइन चेला बन्नुपर्छ, तर त्यो चेला पनि फरक फरक तरिकाको चेला हुन्छ क्या, फरक फरक चेला हुन्छ। कोही चाहिँ यो पुरै सबै कुरा त्याग र तपस्या गरेर उहाँलाई पछ्याउनु पनि चेला हुनुपर्छ, त्यस्तो चाहिँ एकदम कम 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 बोलावट हुन्छ र त्यो त्यो चाहिँ हुन्छ। तर सबैजना अहिले त्यही हो भन्न ठान्छन् क्या अहिले। फेरि दुःखको कुरा चाहिँ त्यो हो। त्यत्रो तपाईँको लाखौँ इजरायलीहरूबाट केवल 12जनालाई परमेश्वरले ख्रीष्ट येशूले चुन्नुभयो। अहिले यहाँ सबैजना आफूलाई प्रेरित हुँ भनेर हिँडेका छन् क्रिस्चियनहरू, बौला भएको छन् क्रिस्चियनहरू। अब प्रेरितले गर्नुपर्ने काम त्याग र तपस्या केही पनि देखिँदैन त्यस्ताहरूमा। अब साँचो परमेश्वरबाट बोलाइएकोमा त परमेश्वरले वातावरण नै त्यस्तो दिनुहुन्छ र उसले त्याग तपस्या गर्नै पर्ने हुन्छ। यदि उसले त्याग तपस्या गरेन भने उसको सेवकाई प्रभावकारी हुँदैन, ऊ प्रभावकारी प्रेरित बन्न सक्दैन, शिक्षक बन्न सक्दैन, प्रचारक बन्न सक्दैन। अब मभन्दा तपाईँहरूले धेरै जान्नु भएको छ, मभन्दा धेरै बुझ्नु भएको छ। मैले त्यति नै भन्न खोजेको हो कि तपाईँले बुझ नपेल्नुहोस्। तपाईँले त्यत्रो धेरै बुझ्नु भएको छ, अब त्यसलाई बुझिसकेपछि अब त पालन गर्नु पऱ्यो नि त, हजुरहरूले पालन गरेर अगाडि हिँड्नु पऱ्यो नि त। त्यो चाहिँ हजुरहरूले गर्नुहोस् म भन्न चाहन्छु। सायद यो धेरै निकै लामो भएको छ। आज मैले त्यो दिनभरि नै यो मेहनत गरेको छु कि आज एउटा भिडियो बनाउनु धेरै समय लाग्यो। आराधनाको बारेमा चाहिँ भिडियो बनाउनु धेरै समय लाग्यो र यहाँ एउटा लिङ्क पनि हालेको छु मैले, र तपाईँले वर्सिपको बारेमा आज चर्च टिभीमा तपाईँले देख्न सक्नुहुन्छ है, त्यो हेरेर तपाईँले आशिष पाउन सक्नुहुन्छ। यति भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। परमेश्वरले हजुरहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।